Title partner Mahindra, powered by Samsung Galaxy S22 Ultra. Travel partner Spark Car Rentals, Yeti Airlines. Community Homestay Network. Tourism partner Nepal Tourism Board. Food partner Sasurali. Wardrobe partner Logo Fashion.
बाजाको सङ्गीतको धड्कनमा एउटा सिङ्गो शरीर नाच्न थाल्छ।
Gatlang is completely unexplored. It is hiding in plain sight in the heart of Nepal.
नेपालमा हामीले घुम्दै आएका स्थानहरू चर्चामा नहुनुको मुख्य कारण हो तिनको विकटता।
भौगोलिक सुन्दरता मात्र पर्यटनका गन्तव्य हुँदैनन्, मानव जीवन र संस्कृति पनि पर्यटकका उत्सुकताका विषयहरू हुन्छन्।
पर्दाले ढाक्यो, पर्दाले छेक्यो यो छोरी मलाई।
बाटो नराम्रो छ नि त यहाँ गान्नातिर बाटो कस्तो नराम्रो छ, खुल्टाम गुटुम काटम गुटुम, कस्तो नराम्रो बाटो छ।
This is Nepali skiing है।
हाम्रो ग्रान्ड मास्टर भूषण सरले दिनुभएको मार्किङ यस प्रकार थिए। र तपाईँ अडियन्सले दिनुभएको भोटिङ अनुसार the winner for the category The Unexplored is Team Kumante. All right, a very good evening and welcome to Thursday edition of Mahindra Presents Imagine Nepal, powered by Samsung Galaxy S22 Ultra. सातको अङ्कको खेल भनेको थिएँ, सातवटा क्याटेगोरीको डकुमेन्ट्रीको यो प्रदर्शन। We done with 6. अब केवल बाँकी छ एउटा क्याटेगोरी, र त्यो क्याटेगोरी हो province video. Before we proceed आजको कार्यक्रममा let's look at the tables, अर्थात् क्रिएटर्स टेबल लिगको अङ्क तालिका र टेबल अन your screen. मैले डे वानमै भनेको थिएँ यो कम्पिटिसन हो पनि र होइन पनि। हो किन एउटा विजेता हुन्छ, होइन किनभने हाम्रा सातै क्रिएटर्सहरू अलरेडी विजेता हुनुहुन्छ तपाईँको माया र उहाँको मेहनतले गर्दाखेरि। आज हामी जुत्दैछौँ अन्तिम क्याटेगोरी अर्थात् प्रोभिन्स भिडियो। आजको यो एपिसोड भोलिसम्म निरन्तर रहनेछ। आज हामी चारजना कन्टेन्ट क्रिएटरका प्रस्तुतिहरू वा डकुमेन्ट्री हेर्नेछौँ र भोलि बाँकी तिनको। र आज हामीलाई साथ दिनलाई हाम्रो विशेष अतिथि पनि आउनु भएको छ एन्ड we really honored. उहाँलाई एकैछिनमा म यहाँसँग परिचय गराउनेछु। अहिलेको लागि सुपर डुपर एक्साइटेड, जुन तरिकाले जुन मात्रामा सोसियल मिडिया मार्फत होस् वा प्रत्यक्ष रूपमा वा भेटघाटको क्रममा जुन माया इमेजिन नेपाललाई यहाँले देखाइदिनु भएको छ, यो नौलो र पृथक सोचलाई कतिले साथ दिने हो नदिने हो ठुलो शङ्का उपशङ्का हाम्रो टिमलाई थियो। तर जुन माया यहाँले दिनुभएको छ संसारभरिबाट, we are so blessed. And हामीलाई के लागिरहेको छ भने yes, we are on the right track and we promise and we assure आगामी दिन अझ सुनौला र घमाइला हुनेछन्। So with that, allow me to present to you one more time Mahindra presents Imagine Nepal, powered by Samsung Galaxy S22 Ultra. अब यो चेयरलाई पनि भरौँ, यहाँको चेयरलाई पनि भरौँ, अतिथि द्वय चेयरलाई पनि भरौँ र त्यसको साथसाथै हाम्रो मास्टर त हुनुहुन्छ नै। There you go. One more time, let's have some fun. All right, creators, welcome to the last category. All excited? र आज तपाईँ लगायत हामी सबैको हौसला बढाउनको लागि इमेजिन नेपालको लास्ट क्याटेगोरीको लागि the right person is here र भूषण सरको मैले बेन्च पार्टनर पनि ल्याइदिएको छु। सो जोरदार तालीले स्वागत गरौँ हाम्रो माननीय मन्त्रीज्यू प्रेम आलेज्यूलाई। मन्त्री, स्वागत छ यहाँलाई। सदैव यहाँको काम, यहाँको मूल्याङ्कन जनताले गर्थे। आज जनताको मूल्याङ्कन तुलनात्मक रूपमा यहाँले मार्किङको रूपमा होस् वा सल्लाह सुझावको भूषण सरलाई दिएर होस्, यहाँले गर्नुपर्छ। Welcome to Imagine Nepal sir. Mic लिएर बोलिदिउँ होला।
Thank you, धन्यवाद सुरजजी।
आरामै हुनुहुन्छ सर?
एकदम ठिक छ हजुर।
इमेजिन नेपालको यो यात्रा, यो नौलो प्रयास, यो पृथक प्रयासलाई यहाँले सम्बन्धित मन्त्रालयको मेन कुर्सीमा बसेको व्यक्तिले कसरी हेरिरहेछ?
वास्तवमा इमेजिन नेपाल यो 2 week before grand finale कार्यक्रममा मलाई निमन्त्रणा गर्नुभएको छ। यहाँ सिनियर जर्नलिस्ट आदरणीय भूषण दाहालजी हुनुहुन्छ, अन्य उपस्थित साथीहरू हुनुहुन्छ। म सबैलाई हार्दिक धन्यवाद पनि दिन चाहन्छु। वास्तवमा यो प्रोग्राम म निरन्तर रूपमा हेरिराखेको छु। मैले यो हेरिरहँदा मैले के अनुभव गरेको छु भन्दा राज्यले गर्न नसकेको काम आज एउटा डकुमेन्ट्रीद्वारा तपाईँहरूले जुन यो कार्यक्रमलाई अगाडि बढाउनु भएको छ, यसको म हृदयदेखि नै तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु, प्रशंसा पनि गर्न चाहन्छु। यसमा हाम्रो टुरिज्म बोर्ड लगायत विभिन्न क्षेत्रले सहयोग गर्दै आएको छ र म यही कार्यक्रमबाट म के भन्न चाहन्छु भन्दा अब टुरिज्म बोर्डले मात्र होइन, यसलाई सपोर्ट गर्नको निमित्त लुम्बिनी विकास कोष, नेपाल एयरलाइन्स, पशुपति क्षेत्र विकास कोष, नेपाल नागरिक उड्डयन प्राधिकरण सबैबाट यो सहयोगको व्यवस्थापन गरेर अझै यसलाई चाहिँ तीव्र गतिमा अगाडि बढाउनको लागि म र मेरो मन्त्रालयबाट पूर्ण सहयोग प्राप्त हुनेछ भन्ने म विश्वस्त पनि गराउन चाहन्छु। यो महत्त्वपूर्ण कार्यक्रममा मलाई निमन्त्रणा गरेर जुन यो संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको जिम्मेवारी मैले सम्हालिरहँदाखेरि आउने बाह्य तथा भित्रै पर्यटकहरूको लागि यो ठुलो सपोर्ट भएको छ। वास्तवमा सातवटै प्रदेशको डकुमेन्ट्री तयार भएको कुरा मैले यहाँ सुनिराखेको छु। हरेक प्रदेशमा पर्यटकहरू आगमन गर्दाखेरि कम्तीमा हामीले चाहिँ युट्युबबाट पनि त्यो हेरेर यो ठाउँमा यति समयमा यो गन्तव्यमा हामी पुग्न सक्छौँ भनेर त्यो पर्यटकलाई पर्यटक प्रवर्धन गर्नको निमित्त पनि यो राम्रो डकुमेन्ट्री तयार भएको छ। यसको सफलताको म शुभकामना पनि व्यक्त गर्न चाहन्छु। धन्यवाद।
Thank you sir. र त्यो लगायत म खासै राजनीतिमा धेरै इच्छा राख्ने व्यक्ति त होइन, तर जुन तरिकाले जुन हक्की स्वभावले यहाँ अगाडि बढिरहनु भएको छ, गो गेटर एटिट्युड जुन छ त्यसलाई चेन्ज नगर्नु होला, मेरो विनम्र आग्रह। त्यो मेरो मात्र होइन, अधिकांश हामी सबैको भएपछि कुर्सी र पावर भएपछि युटिलाइज गर्न सिक्नुपर्छ सर। र यहाँले जुन तरिकाले गरिदिनु भएको छ, चाहे त्यो डिफ्रेन्ट रूपमा होस्, त्यसलाई व्याख्या गरिरहनु अहिले अनिवार्य छ जस्तो लाग्दैन, तर तपाईँको जुन एटिट्युड छ टुवर्ड्स प्रडक्ट ओरिएन्टेड कुरा, प्रोसेसमा धेरै भयो, अब प्रडक्टमा जाउँ भन्ने कुरा, त्यसमा तपाईँलाई हाम्रो साथ जहिले पनि हुन्छ sir.
धन्यवाद। Thank you. हस्, thank you, धन्यवाद।
You're always by our side, we are always by your side. Thank you so much.
Thank you.
धेरै समय खेर नगइकन Sid, I think roll number 1 आज सिड हो। सुदूरपश्चिमको कुरा सुरु गरौँ पहिला डकुमेन्ट्रीबाट यसपालि।
हजुर,
Let's have a different taste आज है त।
Okay, sure.
Alright, here we go.
सुरु गरौँ यो वृत्तान्तबाट। कथा हो मेरो। मैले जे जे भोगेँ र जे जे देखेँ। सुरु हुन्छ यसरी।
भएको राजनैतिक दलहरू र दलगत राजनैतिक उद्देश्यले प्रेरित भएका वर्गीय सङ्गठनहरूलाई समेत यही घोषणाद्वारा हाललाई अवैध घोषित गरी यस्ता संस्थाहरूमा प्रतिबन्ध लगाइबक्सेका छौँ।
तानाशाहलाई, त्यो बादशाहलाई घोडाबाट खसाल्नको निम्ति कठालो समात्ने आँट गरिने थिएन। त्यसो हुँदाखेरि मृत्युको परवाह छैन मित्रहरू हो। मुलुकको भविष्य निर्माण गर्नको निम्ति, राष्ट्रको स्वतन्त्रता र अस्मितालाई जोगाउनको निम्ति, जनताको भाग्य र भविष्यलाई सुन्दर बनाउनको निम्ति तुच्छ जीवन दिनुपर्छ भने हाम्रो पार्टी त्यसको निम्ति सबभन्दा।
तर वर्तमान परिस्थितिमा राजा र प्रजाको राम्रो समझदारी भएर मात्रै हामीहरू अगाडि बढ्न सक्छौँ भन्ने जो हाम्रो नीति छ, त्यसलाई चाहिँ मैले स्पष्ट महाराजको अगाडि राखेँ।
परिवर्तनको चाहना गरेका छन्। सो कुरा स्पष्ट रूपमा बुझी उचित कदम चाल्नको लागि हामीले नेपाल अधिराज्यभर बालिग मताधिकारको आधारमा सम्पूर्ण नेपालीको गोप्य जनमत लिने व्यवस्था गरिने कुराको घोषणा गरिबक्सेका छौँ।
And we are confident that when the referendum will take place, certainly the verdict of the people will be on our side.
8 members of the royal family, including the king and queen, were killed in a palace massacre last night.
जनताको नासो जनतालाई नै फर्काएका छौँ। पशुपतिनाथले हामी सबैको कल्याण गरून्। जय नेपाल।
पूर्ण आदरणीय जनसमुदायमा एकचोटि फेरि म टक्र्याउँछु क्रान्तिकारी र गणतान्त्रिक अभिवादन।
नेपालको अन्तरिम संविधान 2063 को धारा 159 बमोजिम गणतन्त्र कार्यान्वयन सम्बन्धी प्रस्ताव बहुमतले पारित गर्ने घोषणा गर्दछु।
आज एउटा नयाँ इतिहासको सुरुवात भएको छ। नेपालले नयाँ युगमा प्रवेश गरेको छ।
2072 साल असोज 3 गतेदेखि प्रारम्भ भएको नेपाली जनता समक्ष घोषणा गर्दछु।
यही थियो मैले तय गरेको यात्रा र जुन म निरन्तर गरिरहने नै छु। तराई मेरो काख, पहाड मेरो छाती, हिमाल मेरो शिर। तर आखिरमा हुँ चाहिँ को त म? नाम चाहिँ सुदूरपश्चिम। कलकल बग्छु म मेरा हरिया जङ्गलका बीचमा, झर्छु म भई अनभिज्ञ यी अजङ्गका हिउँदे चट्टानमा। रमाउँछन् अनि उफ्रिन्छन् सम्पूर्ण प्राणी जगतका भावना बग्छ यहाँ, अनेक मानिस अनेक प्रस्तुति, यो विविधता सद्भावले अट्छ ममा। भोगे मैले देखे मैले सारा वृत्तान्त यो राष्ट्रको, यहीँ छु सधैँदेखि तर पनि परेन आँखा अझैसम्म कसैको। देश अन्त्य हैन सुरु हुन्छ मबाट, अलग हैन म पर छैन म, एउटै सन्ततिको मात्र चाहिएको विश्वास। म कसैबाट दूर हैन, सबै चाहिँ भए मबाट टाढा, त्यही पनि हर्ष र आत्मीयता सधैँ मेरो साथी, यो सम्बन्ध भने उस्तै गाढा। देवभूमि शान्तिभूमि प्रकृति जहाँ रमाउँछिन् खुलेर, अब समय भइसक्यो सकिनेवाला छैन यो आफ्नै अङ्गलाई भुलेर। यही हो हाम्रो ठाउँ हाम्रो चिनारी, छैन कतै अरू यस्तो कला संस्कृति स्वाद र स्वागत, परिवेश यस्तो कि साथ सधैँको। सुन्दर छु म आत्मीयताको आभासले, दुर्लभ छु त्यस्तै प्रकृतिको वरदानले, रमणीय र स्मरणीय यहाँको हरेक हाँसोको विश्वासले। पहिलो घामको झुल्को जब पर्दछ ममा, शिखर हाँस्छन् अनि प्राण कहलाउँछ नेपाल तिमी साँच्ची नै सुन्दर आहा। नठान पर यो स्वर्गको अंशलाई नामको दूर सुनेर, मनमा अवश्य बस्नेछु म एकचोटि मात्र लिएर हेर तिमी सास यहीँ पुगेर। कुरा गरे आखिर कुरैको दुःख, कति मात्र भुलिनु यो बातमा, अब आउनुस् झुमाउँछु तपाईँलाई मेरो रबाफमा।
टाउको माथि चस्मा राखी घाँटीमा क्यामेरा फिरेर, टाउको माथि चस्मा राखी घाँटीमा क्यामेरा फिरेर, घुम्न हिँडे म त हजुर हाम्रो सुन्दर सुदूर, घुम्न हिँडे म त हजुर हाम्रो सुन्दर सुदूर। कर्णालीको पुल तरेर मोटर गाडी सरर, कर्णालीको पुल तरेर मोटर गाडी सरर, घुम्न हिँडे म त हजुर हाम्रो सुन्दर सुदूर, घुम्न हिँडे म त हजुर हाम्रो सुन्दर सुदूर। थारू बस्ती घुम्दै घोङ्गी खाँदा कति मिठो, थारू बस्ती घुम्दै घोङ्गी खाँदा कति मिठो हो, हेर हेर बाह्र सिङ्गे कुद्ने कति छिटो हो, हेर हेर बाह्र सिङ्गे कुद्ने कति छिटो हो। रीतिथिति संस्कृतिको विविधता बोकेर, रीतिथिति संस्कृतिको विविधता बोकेर, स्वर्गसरी सुन्दर अनि शान्त छ नि सुदूर, स्वर्गसरी सुन्दर अनि शान्त छ नि सुदूर। पहाडमा देउडा खेल्दा मन नै हुन्छ हरर, पहाडमा देउडा खेल्दा मन नै हुन्छ हरर। घुम्न हिँडे म त हजुर हाम्रो सुन्दर सुदूर, घुम्न हिँडे म त हजुर हाम्रो सुन्दर सुदूर। देवी दिदी बहिनी सबै दर्शन गरी हिँडौला, देवी दिदी बहिनी सबै दर्शन गरी हिँडौला। प्रकृतिको वरदान हेर्न खप्तड पनि पुगौला, प्रकृतिको वरदान हेर्न खप्तड पनि पुगौला। अपिसाइ पला छु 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 चिसो बत्ता सरर, अपिसाइ पला छु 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 चिसो बत्ता सरर। घुम्न हिँडे म त हजुर हाम्रो सुन्दर सुदूर, घुम्न हिँडे म त हजुर हाम्रो सुन्दर सुदूर। तराई पहाड हिमालको यस्तो सङ्गम काछ र, तराई पहाड हिमालको यस्तो सङ्गम काछ र। घुम्न हिँडे म त हजुर हाम्रो सुन्दर सुदूर, घुम्न हिँडे म त हजुर हाम्रो सुन्दर सुदूर।
हाम्रो सुदूरपश्चिम यहाँ आउने नै पहिलोचोटि हो, अन्तिमचोटि कोही पनि आउँदैन।
Alright Sid, well done.
Yes sir, thank you.
आवाज चेन्ज भयो, सत्ता चेन्ज भयो, शक्ति चेन्ज भयो, but none of this matter है। उनीहरू आफ्नो तरिकाले आफ्नोमा हुनुहुन्छ।
Exactly sir.
Okay Prem sir, Sudurpashchim देख्नुभयो,
हाम्रो मन्त्रीज्यूकै प्रदेश पऱ्यो सुदूरपश्चिम सर।
केही सर के लाग्यो त?
यो वास्तवमा सुदूरपश्चिमको डकुमेन्ट्री हेरेर असाध्यै एकदम मनै एकदम उ भयो, श्रृङ्ग भयो।
Thank you sir.
वास्तवमा त्यहाँको रीतिरिवाज, त्यहाँको चाहिने संस्कृति सबै कुराहरू झल्केको देखियो र खप्तडलाई अलिकता नदेखेको अवस्था मैले देखेँ त्यहाँ। खप्तडलाई पनि अलि हिउँ परेको खप्तड एउटा राष्ट्रिय निकुञ्ज पनि हो र साथै यो बाह्रसिङ्गे जुन देखेँ मैले यो शुक्लाफाटा राष्ट्रिय निकुञ्जमा, त्यहाँ त लगभग 100-200 मात्रै होइन, हजारौँको सङ्ख्यामा चाहिँ बाह्रसिङ्गेहरू
हामी हजुर हजुर हो सर.
एकै ठाउँमा झुन्ड बनाएर बसेको अवस्था पनि त्यहाँ छ। धेरै टुरिस्टहरू प्रमोसन गर्नको लागि पनि यसले धेरै ठुलो मद्दत पुर्याएको पनि छ। यो डकुमेन्ट्री समग्रमा हेर्दा अत्यन्तै राम्रो छ, धेरै मेहनत गर्नुभएको छ, यसको लागि म धन्यवाद पनि दिन।
Thank you sir, thank you.
मन्त्रीज्यू, तपाईँ लगायत नेपालका थुप्रै मूर्धन्य नेताहरू यही प्रदेशबाट सुदूरपश्चिमलाई प्रतिनिधित्व गर्नुहुन्छ।
हजुर
यो नेपाल फुडले जुन बनाएको फिल्ममा जुन पृष्ठभूमि देखाइयो नि, व्यवस्था परिवर्तन भयो, मानिसहरू परिवर्तन भए, तर सुदूरपश्चिम परिवर्तन भएन।
हजुर,
किन तपाईँहरूलाई कहिले पनि त्यो क्षेत्र परिवर्तित होस्, त्यसमा पनि आवश्यक विकास पुगोस्, त्यसले पनि मौका पाओस्, त्यस्तो कहिले कलेक्टिभली कहिले पनि लागेन?
होइन, अब सुदूरपश्चिममा अहिले हामी दुईजना, एकजना उद्योग मन्त्रीको मन्त्रालयको जिम्मेवारी सम्हाल्नु भएको छ र म संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको, र सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउबा पनि सुदूरपश्चिमको डडेलधुरा जिल्लाबाट प्रतिनिधित्व गर्नुहुन्छ। र अहिले बजेटको सबै कुरा हेर्दाखेरि, आकार हेर्दाखेरि विगतभन्दा सुदूरपश्चिमलाई सब्सिडी प्राप्त हुने गरी बजेट अलि बढी नै विनियोजन भएको अवस्था छ। 1 अरब 5 करोड रुपियाँ बजेट विनियोजन भएको छ। किन भन्दाखेरि त्यो ठाउँ राज्यबाट पनि एकदम पिछडिएको क्षेत्र, राज्यले पनि त्यही नजरले हेर्ने, त्यही हुनाले कम्तीमा सब्सिडीसहित बजेटको व्यवस्थापन हुनुपर्छ भनेर यसपालि राम्रै बजेट त्यहाँ परेको छ।
पालो त्यो यसै पालो।
त्यति मात्रै नभएर त्यहाँ मेडिकल कलेजको लागि पनि राम्रै बजेटको व्यवस्थापन भएको छ।
अब मैले नभएसम्म बन्द नगर है, दुइटै पालो, दुइटै पालो।
खेल मैदानको लागि थाप्ला खेल मैदान लगायतका थुप्रै फास्ट ट्र्याकदेखि लिएर विभिन्न ठाउँमा यसपालि राम्रो बजेटको व्यवस्था भएको छ। मलाई लाग्छ सुदूरपश्चिम मात्रै नभएर सातै प्रदेशलाई समान किसिमले राज्यले व्यवहार गर्नुपर्छ र सबैलाई अगाडि बढाउनको निमित्त यो सरकार प्रतिबद्ध भएर लागेको छ भन्ने मलाई लाग्छ।
सर यो शब्दमा मात्र सीमित नहोस् है, हामी शब्दमा विश्वास गर्ने मान्छे होइनौँ कदापि, श्रव्य दृश्य नै चाहिन्छ हामीलाई चाहिँ।
म सानो एउटा कुरा भन्न चाहन्छु पनि, Requesting all the ministers, because सुदूरपश्चिममा हामी दार्चुला भन्ने ठाउँमा एउटा पुगेका थियौँ होइन, बाटोमा त्यहाँ पसलहरू टन्न छ क्या, तर त्यो पसल बन्द गरेर उनीहरू आफ्नो घरमा गएर बसेका छन् क्या, मान्छे नै आउँदैन भन्नुहुन्छ।
प्लिज
अनि हामीले जसो तसो गरेर एउटा उसकै घरमा गएर बोलाएर पसल खोल्नलाई चाउचाउ किन्नु पर्ने थियो क्या। त्यत्रो माथि अब हामी 2 दिन लाएर हिँड्यौँ त्यो ठाउँमा, त्यहाँ चाउचाउको रुपिज एउटा हामीले किन्दाखेरि यहाँ काठमाडौँकै भाउ थियो क्या चाउचाउको, जबकि हामी अरू ठाउँमा जाँदाखेरि उहाँ बिजनेस हुन्छ नि एउटा चाउचाउको 250 300 रुपियाँ पर्छ नि, तर त्यहाँ मान्छे नआउने भएर हो कि उहाँहरू एकदमै हुन्छ नि there is no tourist at all. So उहाँ त्यहाँ चाउचाउको भाउ हामी 15 रुपियाँ भन्दाखेरि हाम्रो सबै टिम नै एकदमै छकित परेको थियौँ क्या। अनि हामीले सोधे पनि थियो, उहाँले के भन्छ भने मान्छे नै आउँदैन, पसलमा बस्नुभन्दा घरमै बस्नु भन्नुभयो क्या। त्यस्तो राम्रो ठाउँ छ माथि अपी जाने बाटो हो, माथि दार्चुलाको छेती गाउँ खाती गाउँहरूमा, तर मान्छे नै छैन भन्नुहुन्छ क्या। So small request to all the ministers होइन, प्लिज अलि सुदूरपश्चिमलाई चाहिँ अलिक बढी प्रमोट गर्नुपर्ने हो।
धन्यवाद। अहिले त्यहाँ दार्चुलाकै हाम्रो मान्य मन्त्री दिलेन्द्र बडु हुनुहुन्छ, उहाँ चाहिँ उद्योग मन्त्रालयको जिम्मेवारी सम्हालिराख्नु भएको छ। अहिले मेरो मन्त्रालयबाट पनि यसपटक पनि बजेटको व्यवस्था पनि भएर गोकुलेश्वर विमानस्थल निर्माण गर्ने भनेर पर्याप्त बजेटको व्यवस्था भएको छ। त्यसो भयो भने त्यो एउटा सुदूरपश्चिमको दुर्गम ठाउँ पनि हो। त्यसो भयो भने त्यो जिल्लालाई प्रमोसन गर्नको लागि सरकार एकदम प्रतिबद्ध छ। हामी निरन्तर त्यसमा लागिराखेका छौँ र दार्चुलाका जनता एकदमै इमान्दार र आउने पाहुनाहरूलाई एकदम सुदूरपश्चिम दार्चुला मात्रै नभएर सबै जिल्लामा पाहुनाहरूलाई सबभन्दा बढी माया गर्ने अनि त्यसपछि गएर सहयोग गर्ने खालको त्यहाँको भावना पनि त्यो खालको मैले देखेको छु।
एकदम हो, एकदम उहाँहरूले त बसेको खाएको पैसा पनि लिनु हुँदैन भन्छन्।
हजुर, लिनु भएन। Thank you, धन्यवाद।
All right, thank you sir.
Thank you, thank sir,
So सरको यो स्वभाव कहाँबाट आयो भन्दाखेरि गाउँघरबाट आएर रहेछ।
Sudurpashchim डोटीबाट धन्यवाद।
All right, thank you so much, please. All right, Bhushan sir, over to you.
Sid, what a beginning. It's always good to start the show with a brilliant film.
thank you sir, thank you sir,
And I think, as I told you earlier, you're inch by inch graduating towards becoming a larger filmmaker, not just a food vlogger. सुदूरपश्चिमको national negligence को जुन किसिमले तपाईँले एउटा बिम्ब प्रस्तुत गर्नुभयो, विगतका head of states, governments, politicians, विभिन्न व्यवस्था परिवर्तन, विभिन्न क्रान्ति प्रतिक्रान्ति सबै चिज तपाईँले डिपिक्ट गरेर जसरी एन्टर गर्नुभयो प्रेजेन्ट डे सुदूरपश्चिममा, the film was very comprehensively done, and I think it had a lot of weightage, political weightage also. And at the same time, तपाईँको विगतका फिल्महरूमा छुटेका केही राम्रा दृश्यहरू, राम्रा भएका दोहोरिएका केही दृश्यहरूलाई तपाईँले राम्ररी समायोजन गरेर यो प्रोभिन्सियल भिडियो बनाउनु भयो। And I think it gives a very clear picture about what Sudurpashchim has to offer and what we have missed on and how can we assist Sudurpashchim to catch up with the mainstream of the nation. And I think that was very required, very powerfully done. And I thank you and congratulate you for the film.
thank you sir.
All right, and with that, for the last time तपाईँ भोट अपिल गर्दै हुनुहुन्छ यो इलेक्सनको लागि। सिजन 2को इलेक्सन त आउला फेरि। All right, so
तपाईँहरूलाई सुदूरपश्चिम भिडियो, यो अफिसियल भिडियो मन परेर टिम नेपाल डट फुडले सुदूरपश्चिमलाई जस्टिस दिएको छ लाग्यो भने प्लिज भोट गर्नुहोला। भोट गर्नलाई ई सेवामा गएर इमेजिन नेपाल भोटिङमा जानुहोस् र त्यहाँ टिम सुदूरपश्चिमलाई भोट गर्नुहोस्। धन्यवाद।
all right, up next we have Pradesh 1, Sahana. सबैको नामाकरण हुन्छ अरे प्रदेशको, उहाँलाई चाहिँ एक नम्बर भनेर बोलाउनु पर्छ। बडा गुनासो छ सर उहाँको।
यो इमेजिन नेपालको मञ्चमा पहिलो क्वेसन म माथि तेर्साएको भूषण सरबाट पनि त्यही थियो कि सबै प्रदेशको नाम छ, तपाईँको प्रदेशको चाहिँ अहिलेसम्म नामै छैन, के नाम दिनुहुन्थ्यो भनेर पनि सोध्नुभयो। अब म एकदम सानो मान्छे, कुनै प्रदेशको नाम दिन सक्नलाई, तर अनुभवले मैले प्रकाश चाहिँ भने, तर चाँडै यो प्रदेशको पनि अन्य प्रदेशहरू जस्तै नाम चाहिँ होस्।
All right, so here we go.
एउटा ठाउँ छ जसलाई हरेक बिहानी सूर्यको सुनौलो किरणले प्रकाशको पहिलो भेट चढाउँछ। एउटा ठाउँ छ जो सबैभन्दा होचो छ, प्राय भेट्न धेरै कोही आउँदैन। झापाको समतल भूमिमा एकल काटे राज गर्दै बस्छ, केचना उसको नाम। एउटा ठाउँ छ जो सबैभन्दा शीर्ष छ, विश्वकै प्यारी, तर बुढापाखाले राखेको नाम हामीले बिर्से भनेर गुनासो पोख्छिन् हाम्रो छोमुलुङमा। एउटा ठाउँ छ जहाँ चिटिक्क परेका धेरै चियाबारी छन्, जहाँको चिया सुरुप्प सुरुप्प नगरी दिनको सुरुवात मिठो हुँदैन। एउटा ठाउँ छ जहाँ हरेक बिहानी यी दाजुले घोडामा गाईको दुध बोकेर ल्याउनुहुन्छ। त्यो दुधले गजबको छुर्पी बन्छ। वर्ल्ड्स हार्डेस्ट चिज भनेर विदेशीले भन्छन् है। तयार हुने बित्तिकै यी यसरी कुपु कुपु खान मिल्छ। एउटा ठाउँ छ जहाँ प्यास लागे सिधै तोङबा दिन्छन्, जहाँ कहिले नचाखेको किराँत राईको वाचिपा मिठो गरी खायौँ। खानुभएको छैन भने एकपटक चाख्नुहोला है। एउटा ठाउँ छ जहाँ माथि सन्दकपुरको बाक्लो जङ्गलहरूमा लजालु हाब्रे मुसुक्क हाँस्दै घाम ताप्दै होलान्। त्यही गाउँमा सन्तोकबा छन्, पहिला पहिलाको हाब्रेको कथा कसैलाई सुनाउँदै होलान्। एउटा ठाउँ छ जहाँ सातवटा नदीहरू अरुण, तमोर, सुनकोशी, दुधकोशी, तामाकोशी, लिखु र इन्द्रावतीको सङ्गमले नेपालकै सबैभन्दा ठूलो नदी कोशी नदीको अस्तित्व लिन्छ। एउटा ठाउँ छ जहाँ बाटोमा कहिलेकाहीँ हात्तीलाई साइड दिनुपर्छ। एउटा ठाउँ छ जहाँ कोशीको किनारमा सयौं अर्ना एकैचोटि देखा पर्छन्, जहाँ 485 भन्दा बढी प्रजातिका चराचुरुङ्गी स्वतन्त्र भई उड्छन्। एउटा ठाउँ छ जहाँको पहिचान हरेकको हातमा भएको सिपले बन्न गएको छ।
Tembu bapu sa tembong naharo e ha ha ma hai me che ma va sa membong naharo e ha ha ma hai e ha ha ma hai.
एउटा ठाउँ छ र यो विशाल छ, सुन्दर छ। कतिले नाम नभएको प्रदेश भन्छन्, तर एक अङ्क आफैमा सबै सूत्रहरू गाँसेको यो ठाउँ नेपालको प्रदेश 1। हिमाल, पहाड, तराई तिनटैको सङ्गम छ। मेरो सुझाव लिनुहुन्छ भने गाडीमा यात्रा गर्नुहोस् यहाँ। कतिखेर को भेटिन्छ र आफ्नो भइदिन्छ थाहा नै नपाउने। तर डल्लै 25,905 वर्ग किलोमिटरमा फैलिएको छ है। एक महिनामै पुरै घुम्न त नसकिएला। हामी धेरै ठाउँ पुग्यौँ, तर नचाहँदा नचाहँदै पनि कति ठाउँ छुटायौँ। एउटा ठाउँ छ, नाम हो नेपालको प्रदेश 1।
मन्त्रीज्यू, नाम दिने बेला आएछ है, दिने तपाईँहरू, हामीले त माग्ने मात्र।
नाम दिनको लागि त अब सबै राजनीतिक दल सहमति गरेर अनि त्यसपछि अब नामको लागि त
सहमति गर्न अरू कुराहरू न एजेन्डा हजुरहरूको ठुलो छ, यो त सानो कुरा हो, त्यही पनि यसो ध्यान दिउँ न, हामीलाई त यही ठुलो कुरा हो सर।
अब यो राजधानीको नामाकरण गर्दाखेरि 2/3 बहुमत चाहिन्छ। अब छिटै यो सहमति गरेर नामाकरण होला भन्ने मैले विश्वास लिएको छु।
मैले एउटा नेपाली छोरो प्रेम आलेलाई मात्र सोधेँ के नाम राख्दा राम्रो होला त?
यो नामाकरण गर्नको लागि यति ढिलाइ गर्नु हुँदैन, छिटै चाहिँ राजनीतिक दलहरू एउटा सहमति गरेर छिटै यसको नामाकरण होस् भन्ने म चाहन्छु।
यसो सरले सल्लाह सुझाव दिने कि के त भइहाल्छ कि? सानाजीले जे देख्नुभयो उहाँले यसलाई प्रकाश प्रदेश राख्दा राम्रो होला भन्नुभयो होइन? सरको पनि तर्फबाट आइडिया हाल्यो भने झुकेर हामी नाम सङ्कलनमा क्रममा छौँ कि सर?
अब राख्न त मेची प्रदेश राख्दा पनि हुन्छ, कसैलाई त्यो विवाद पनि हुँदैन, कुनै जातको चाहिने नाउँ पनि त्यहाँ आएन।
एक्ज्याक्टली Bhushan sir, what's you say on this?
साना, अब तपाईँहरूको film week in week out हेर्दा हेर्दा अब बाँकी विक्सहरू कसरी बिताउने भने जस्तो हुन्छ, because I think the hunger for viewers that you have created collectively and individually is very land-breaking. Your quality of storytelling was shown in this video also, and I really, really congratulate you on your journey for this season of Imagine Nepal. And you've done very well, you've done well. You've not done so well in some of the categories, but it's just life. It's a process, and there is always room for improvements. But this sum up for Province 1 was as comprehensive as the film earlier shown by Sid. And it's a very difficult job for me, I know, to judge each and every one of you individually and do that dirty job again. And I thank you for the participation, and I thank you very much for the film today. Thank you.
Thank you so much, sir.
अन्तिमचोटि मागिदिनुहोस्।
All right, it's all coming to an end, but thank you for your support that has not died. So if you liked our film, please do vote for us.
Up next, let's welcome Ghumante अर्थात् कञ्चन राई, मधेस प्रदेशबाट हुनुहुन्छ। सो चित्र हेरौँ पहिला अनि बोलौँला है त। Alright, here we go.
खुसीका कथा, आशाका कथा, सधैँ उज्यालोकै खोजी। अँधेरोले भन्यो, म छु र त प्रकाशको महत्व छ। पीडाले कोट्यायो, म छु र त सुखको चाह छ। अनि सङ्घर्षले चिच्यायो, म छु र त विजयको हर्षोल्लास छ। यो कथा त्यही अँध्यारोको हो, त्यही पीडाको हो, त्यही सङ्घर्षको हो, कालो विगत पछिको आशालाग्दो भविष्यको हो। यो कथा मधेस प्रदेशको कथा हो। मधेस प्रदेशको यात्रा सुरु गर्नु अगावै हामी प्रश्न लिएर बसेका थियौं, आखिर के हो मधेस? कहाँबाट, किन र कसरी आयो यो शब्द?
मधेस भन्ने कुराकै परिभाषा विभिन्न किसिमको छ, विभिन्न किसिमको बुझाइ छ।
एकातिर हिमाल र महाभारतको पहाड श्रृङ्खला थियो भने अर्कोतिर गङ्गा जमुनाको मैदानी इलाका थियो। धेरै बस्ती नभएको त्यो मध्य देश हो भनेर एउटा व्याख्या मध्य देशबाट मधेस भएको हो भने हो। हिन्दीमा भदेश भन्ने एउटा शब्द छ, त्यसको अर्थ के हुन्छ भने कन्ट्री बम्पकिन। अब भारतीय भूभागमा त जुन प्रजा थिए ती सभ्य थिए, अनि यो सरहदका मान्छेहरू त्यति सुसंस्कृत छैनन्, भदेसिया छन्, भदेश हो। त्यो भदेशबाट बिग्रेर मधेस भएको हो भन्ने तेस्रो एउटा व्याख्या छ। मलाई चाहिँ भदेशबाट मधेस भएको हो कि भन्ने, किनभने उताको साम्राज्यले पनि हेप्ने, जङ्गल छेउ बसोबास गर्नेहरू र यो गोर्खाली साम्राज्यले पनि हेप्ने, त्यो भदेशबाट होच्याउनेको रूपमा लिएको हो। अनि त्यसलाई मधेसीहरूले ल ठिकै छ नि त, हामीलाई होच्याएरै भन्या हो, तर हामी यसैमा गौरव गर्छौँ भनेर यो शब्द अङ्गीकार गरेको हो।
यो क्षेत्रको पूर्ण इतिहास पनि ओझेलमा छ। हजारौं वर्ष पुराना पौराणिक ग्रन्थहरूमा यहाँको वर्णन पाइन्छ।
तर त्यसपछिको लिखित इतिहास भने निकै कम भेटिन्छन्।
मधेसको इतिहास हेर्ने हो भने लगभग लगभग 12 शताब्दीभन्दा अगाडिदेखिको इतिहास देखिन्छ, जहाँ एउटा धर्म, संस्कृति, सामाजिकता देशको अरू भागहरूभन्दा फरक छ त्यहाँ।
र मधेसको इतिहास लेखिदिने, त्यसलाई चाहिँ इज्जत प्रदान गर्ने एकातिर भारतीय विद्वानहरू पनि भइदिएनन् र नेपालको विद्वानहरूको लागि त के भयो भने यो त खाली जग्गा थियो। तर इतिहास भनेको लेखिएको मात्रै होइन, मौखिक इतिहासहरूको परम्परा हो। हरेक ढुङ्गा, हरेक किसिमको रुख, हरेक बाली नालीको कथा छ।
अस्पष्ट इतिहासमै भए पनि कुनै बेलाको समृद्ध मधेस प्रदेश पछाडि पर्नुको कारण खोतल्न हामी बाध्य भयौँ।
नेपालको पोलिटिकल स्ट्रक्चर तपाईँले 250 वर्ष हेर्नुभयो भने सबै काठमाडौँ बाहेक अरू केही पनि होइन, टोटली नेग्लेक्टेड।
यदि मधेसको समाज, संस्कृति, अर्थतन्त्र र बाह्य सम्बन्धको कुरा गर्ने हो भने सबै खुम्चिँदै गएको छ, कमारामा रूपान्तरित भयो नि त मधेस।
कस्तो थियो भन्दा, डिस्क्रिमिनेसन कस्तो छ भन्दा तराईका मुल्काहरूलाई मान्छे नै होइन भन्ने बुझाइ थियो। त्यति मात्र होइन, राणाकालकै त्यो 26-27 सालतिरसम्म तराई मुल्काहरू शिवरात्रिमा जाँदाखेरि पास लिएर जानु पर्थ्यो। काठमाडौँमा 7 दिन 8 दिन बाहेक बस्नु पाउँदैन थियो।
सप्तरीमा पनि रगत बगाएर भए पनि हामी सीमाको रक्षा गर्यौँ। कहिलेसम्म हामीप्रति विभेद हुने? नेपाल यस्तो देश छ कि आफ्नै देशको नागरिक बन्नलाई पनि शहादत प्राप्त गर्नुपर्ने अवस्था भएको छ।
देखिएका तर नबोलिएका, रिस उठ्छ सबैलाई तर भन्नु नसके।
यो देश त हाम्रो हो, यो राज्य हाम्रो होइन भन्ने यो राज्यले हामीलाई पटक पटक अनुभव गराइरहेको हुन्छ।
हरेक साल बर्खा मास आउने बाढी पहिरोले पुर्याउने जनधनको क्षति साधारण खबर भइसकेको छ हामी सबैलाई। हामी कतिले मधेस प्रदेशका जिल्लाहरूको नाम त्यति बेलै सुनेका हुन्छौँ। यी तीता यथार्थ र विभेदका तस्बिर दुःखदायी छन्, तर यो चित्र सपाट कालो भने छैन। वर्तमानमा परिवर्तनको झिल्को बलेको छ। भविष्यका सम्भावनाहरू उज्ज्वल र प्रचुर देखिन्छन्।
मेरो जन्म भएको भनेको मधेस प्रदेशमा हो, एकदम माया लाग्छ नि। हाम्रो पनि मधेस प्रदेश होइन, पछि गएर धेरै राम्रो होस् भनेर हाम्रो पनि चाहना छ। तर पनि होइन, सबभन्दा पहिला म भन्न खोजेको भने के हो भनेपछि मधेस भएर पनि पहिला चाहिँ हाम्रो देश हो क्या।
मधेस मूलका नेताहरू होस् या पहाडियाको नेताको बिचमा पनि they have realization is better. अहिले मधेसिया पहाडिया भन्ने भावनाले अब काम गर्दैन। Now it's more sort of unification.
कृषिको सम्भावना व्यापक छ अहिले पनि। संसारको सबभन्दा उब्जाउ भूमिहरूमध्ये गनिने अहिले मधेस प्रदेशको भूमि पनि हो। 3D, dangerous, difficult and dirty, तिनै काममा मेहनत गरेर पश्चिम एसियाको चाहे बहराइन होस्, साउदी अरेबिया होस्, कारखानाहरूमा काम गर्नेदेखि लिएर बेङ्गलोरको IT इन्डस्ट्रीदेखि लिएर चारैतिर फैलिएको यत्रो मेहनत गर्न सक्ने क्षमतावान श्रम शक्ति छ। प्रविधिको विकास पनि रहरलाग्दो छ। प्रादेशिक सरकारले छोरीहरूको शिक्षामा लगानी बढाएपछि त्यसमा पनि उत्साहजनक अवस्था देखिएको छ। अन्ततः देश होस् वा प्रदेश, त्यो स्रोतले मात्रै बन्दैन, त्यो प्रविधिले मात्रै बन्दैन, त्यो लगानीले मात्रै पनि बन्दैन। त्यो बन्ने भनेको त्यहाँको बासिन्दाको आत्मविश्वासले हो कि हामी सक्छौँ, हामी गर्छौँ, र त्यो भावना चाहिँ मधेस प्रदेशमा आउन थालेको छ।
पर्यटनकै विषयमा कुरा गर्दा त नेपालको पर्यटन क्षेत्रमा नौलो आयाम दिने सामर्थ्य राख्छ मधेस प्रदेशले।
जाडोको मौसममा हो भने धानको लहलहाउँदो बाला, गर्मीको मौसममा हो भने आँप र लिचीको बगैँचाहरू, बर्सातको मौसममा हो भने ठुलो नदीहरू, वसन्तको मौसममा हो भने चारैतिर फुल फुलेको, नयाँ पालुवा पलाएको, आँपको मन्जुरीको सुगन्ध हावामा जुनसुकै ऋतुको कुरा गर्ने हो भने छुट्टी मनाउनको लागि पनि यति सानो ठाउँभित्र यति धेरै सम्भावनाहरू छ। त्यहाँ भाषाको विविधता छ, संस्कृतिको विविधता छ, जीवनशैलीको विविधता छ, यातायातले पनि राम्रोसँग जोडिएको क्षेत्र हो।
काठमाडौँमा बस्ने अथवा पहाडमा बस्ने धेरैजना साथीहरूले भन्छ मधेस त कस्तो गर्मी छ, यो गर्मीमा कहाँ जान्छ भनेर भन्छ। तर हामीले के बिर्सिराखेका छौँ भन्दाखेरि 3 करोड पर्यटक थाइल्यान्डमा पुग्छ, यो हाम्रो यहाँ भनौँ तराईको प्रचण्ड गर्मी जस्तो त्यहाँ सधैँ गर्मी नै रहिरहन्छ। सिङ्गापुरमा करोडौँ पर्यटक आउँछ, तर के छ भन्दा हामीलाई कुनै कुनै बहाना छ। कस्तो बहाना भन्दाखेरि नेग्लेक्ट गर्नको लागि कुनै बहाना छ, त्यो चाहिँ गर्मी हो।
पर्यटक हिमालमा पनि त पुग्छन्। त्यो जलवायु भनेको आजकलको व्यवस्थापनले गर्दाखेरि दोयाम कुरा हुन पुगेको छ। कमी यदि केही देखिएको छ भने
टोटल पर्यटन विकासको लागि पूर्वाधार के चाहिन्छ भनेर नीति चाहिँ नबनिराखेको अवस्था छ।
जबसम्म तराई मधेस घुमिँदैन तबसम्म नेपाल भ्रमण उहाँहरूको अपुरो रहन्छ, अधुरो रहन्छ।
र त्यो अनुभव गर्नलाई त्यो भूमिमा टेक्नुपर्छ, त्यहाँको मान्छेसँग अन्तर्क्रिया गर्नुपर्छ र त्यहाँको दृश्यावली आफ्नो सबै अङ्गले, आँखाले हेर्ने, कानले सुन्ने, हातले छोएर अनुभव गर्ने, त्यहाँको परिकारको स्वाद लिने, मधेस अनुभव गर्न आउनुहोस्।
निष्पत्त अँध्यारोमा पनि उज्यालोको सूक्ष्म कण खोजी हिँड्ने हामीले मधेसको पीडा नदेखे झैँ गर्नै सकेनौँ। तर ती सँगसँगै देखेका छौँ उत्तरोत्तर भविष्यका चाहनाहरू, प्रचुर सम्भावनाहरू, प्रशंसा योग्य कोसिसहरू र आशाले भरिपूर्ण बाटाहरू। मधेसले देखेको सपना अब हाम्रो पनि सपना भएको छ र त्यो सपनालाई मूर्त रूप दिनु हाम्रो जिम्मेवारी।
Kanchan, well done.
Thank you दाइ।
लास्ट बलमा छक्का। अलराइट मन्त्रीज्यू, हाम्रो मधेस प्रदेश हो, कस्तो लाग्यो?
धेरै राम्रो टिप्पणीसहित धेरै कुराहरू सुन्न पाइयो, एकदमै खुसी लागेको छ। म संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रीको जिम्मेवारी सम्हालिसकेपछि कम्तीमा पनि मधेसमा भएको दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल भनेर निजगढ अन्तर्राष्ट्रिय विमानस्थललाई अगाडि बढाउनको लागि 8050 हेक्टर जग्गा निजगढ अन्तर्राष्ट्रिय विमानस्थलको नाममा आइसकेको छ। त्यति मात्रै नभएर मधेसका जनतालाई पहाडसित जोड्ने, राजधानीसित जोड्ने भनेर करिब 2 खरब रुपियाँ फास्ट ट्र्याकको निमित्त राज्यको खर्च भइसकेको छ।
मन्त्रीज्यू, तर यही विषयमा सम्मानित अदालतले निजगढमा अन्तर्राष्ट्रिय विमानस्थल नबनाउनु भने होइन र?
अब सम्मानित अदालतबाट त्यो कुरा हामीले मिडियाबाट सुन्यौँ, त्यो कुरा सुन्दाखेरि एकदमै दुःख लागेको छ। त्यो निजगढ एयरपोर्ट इन्टरनेसनल एयरपोर्ट कहाँ बनाउने भनेर त्यो डिसाइड गर्ने भनेको मन्त्रालयले हो, नागरिक उड्डयन प्राधिकरणले हो। त्यो डिसाइड गर्ने काम भनेको अदालतको होइन। उहाँहरूलाई कतिपयले के भनेको छ भन्दा त्यहाँ धेरै जङ्गलहरू विनाश हुने अवस्था छ, त्यही हुनाले चाहिँ यसलाई 4.5 किलोमिटर उतातिर सार्नुपर्छ भन्ने कुरा अदालतको त्यो हामीले पत्र पत्रिकाबाट सुनेका छौँ। त्यसको पूर्ण पाठ आएको छैन। मलाई के विश्वास छ भन्दा पूर्ण पाठ सचेर आउनेछ र हामी छिटै निजगढ अन्तर्राष्ट्रिय विमानस्थलको टेन्डरको प्रक्रिया अगाडि बढाउनेछौँ भन्ने मैले विश्वास लिएको छु।
Thank you.
Alright, thank you sir.
धन्यवाद।
Thank you Kanchan.
यही सम्बन्धमा चाहिँ अब निजगढको एउटा विवाद आइरहेछ, तर मेरो एउटा अनुरोध पनि अनि सबैजनालाई एउटा भन्न खोजेको कुरा चाहिँ पूर्वाधार निर्माणको काम चाहिँ मधेस प्रदेशमा उसको जोग्राफीले गर्दाखेरि, यातायातको सुलभताले गर्दाखेरि सबै चिज सजिलो हुन्छ। सो अलिकति त्यही एयरपोर्टकै कुरा गर्नुभयो, अब निजगढलाई नै म केही भन्न चाहन्न, तर यस्तो पूर्वाधारको कुराहरू यो बिजनेस हब त अलरेडी हामीले व्यवस्था गर्दा गर्दै पनि वीरगन्जको स्टोरी हामीले यो यो हाम्रो 7 मिनटको भिडियोमा देखाउन सकेनौँ, तर कति कोसिस गरेको वीरगन्जलाई डिस्प्लेस गर्न, त्यो पनि नसकेको अवस्थाले गर्दाखेरि प्राकृतिक रूपले भौगोलिक रूपले सजिलो भएकोले गर्दाखेरि चाहिँ म हाम्रो सर आउनुभएकै बेला प्लस यो प्रोग्राम जसले हेर्नुहुन्छ प्रदेशको आफ्नै सरकार छ, उहाँहरूलाई पनि प्लस केन्द्रीय सरकारलाई पनि यही अनुरोध, अलिकति विकास निर्माणको पूर्वाधारको काम चाहिँ पहाडमा जबरजस्ती डोजर लगेर दुनियाँ गरेर अलिकति चलखेल नगरिकन अलिकति निष्पक्ष अलिकति देशको लागि सोचेर फोकस कन्सन्ट्रेट चाहिँ त्यतातिर गर्दाखेरि धेरै चिज प्रोडक्सन गर्न सकिन्थ्यो कि हाम्रै देशमा। एभ्री चिज, हरेक चिज यहाँ तलदेखि माथिसम्म लगाएको चिज, बिहान उठेर राति सुतेसम्मको चिजमा नेपाली प्रोडक्ट एकदमै कम हुन्छ क्या। यो चाहिँ विडम्बना नै हो, किनभने हाम्रो फ्याक्ट्री, हाम्रो इन्डस्ट्री सब चिज हुने ठाउँ त मधेस हो, तर ए यो मधेस हो, म त यहाँको, म यहाँ पहाडको अथवा म हिमालको, म यहाँ विकास गर्छु, जबरजस्ती मैले मधेसमा गरेँ भने मलाई अर्को साल कसले भोट दिन्छ, यो चाहिँ नसोचिदिनुहोस्। अब धेरै पोलिटिकल नहौँ भन्दा भन्दै पनि यो एकदम मनमा गर्छ कि सुनाउँदा लाज लाग्छ है। जसले चाहिँ मैले यो थाइल्यान्डको लाछु, यो युएसको लाछु, यो इटलीको लाछु, यो बङ्गलादेशको लाछु, यो कट्टु चाहिँ मैले म्यानमारको लाछु, जसले चाहिँ यो कुरा सुनाएर आफू सान हुन्छ नि, एकदम प्राउड फिल गर्छ नि, that's रङ। हाम्रो देशको आफ्नै प्रोडक्ट के छ त्यो पनि सोच्नुपर्ने अवस्था छ कि। मेरो भन्नु चाहिँ त्यही हो।
Bhushan sir.
Mister Rai, team Ghumante, तपाईँहरूले इन्डिभिजुअली अथवा आइसोलेटेड रूपमा जसरी देश दर्शन गराइरहनु भएको थियो, इमेजिन नेपालको प्लेटफर्मबाट पनि तपाईँले देशको एउटा प्रदेश मधेस प्रदेश हामीलाई राम्ररी चिन्ने मौका दिनुभयो। आजको तपाईँको यो फिल्म I think जर्नलिस्टिकली पनि it was very comprehensively done. तपाईँले जस्ता टेस्टिमनिजहरू प्रयोग गर्नुभएको छ, आज मधेसका बारेमा भएका कतिपय डिस्कसन्सहरूलाई बिर्को लगाउने काम पनि सायद भयो जस्तो लाग्छ। र आजको फिल्ममा तपाईँले जसरी प्रोभिन्स भिडियोका रूपमा मधेसका सम्भावनाहरूलाई, मधेसलाई राज्यले गरेका तिरस्कारहरूलाई र मधेस जुर्मुराइरहेको जुन एउटा उज्यालो कथा पनि यसमा समावेश गर्नुभयो, ती सबै एफर्टका लागि मधेसका सबै दर्शकहरूका तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट र इमेजिन नेपालको कम्प्लिट टिमका तर्फबाट यहाँलाई म धन्यवाद दिन चाहन्छु। Thank you very much for your
Thank you sir, thank you.
With that हाम्रो मन्त्रीज्यूले चाहिँ त्यो सौभाग्य प्राप्त गर्नुहुन्न, 5 वर्षमा एकचोटि मात्र माग्नुपर्छ, तपाईँले चाहिँ हामीले हप्तैपछि माग्न पाउँछौँ, त्यो के हो? जाओस्।
मधेस प्रदेशको यो लास्ट क्याटेगोरीको इम्पोर्टेन्स हामीलाई थाहा छ। त्यही हुँदाहुँदै पनि हामीले चाहिँ मधेसमा हामीले देखेको चिजहरू चाहिँ दुःखका चिज, यसको विगतको चिज अनि अहिलेको वर्तमान अवस्थालाई चाहिँ थाहा पाए पाए पनि एउटा रिस्क लिएर पनि हामीले यस्तो टाइपको अलिकति स्याड लाग्ने भिडियो बनाएको हो। यो चाहिँ मैले जित्नलाई भन्दा पनि मधेस मैले घुमेर मधेसमा मेरो आफ्नोपन अनुभव गरेर मैले घुमन्ते टिमले चाहिँ यति चाहिँ गर्नुपर्छ, यो चाहिँ लास्टमा यतिसम्म गरेन भने पनि, यति पनि गरेन भने चाहिँ मधेसलाई के न्याय दियो, घुमन्तेले 25 दिन घुमेर के न्याय दियो, त्यो हिसाबले यो डकुमेन्ट्री बनाएको हो। सो तपाईँलाई यो कस्तो लाग्छ, मन पर्यो भने प्लिज हामीलाई भोट गरिदिनु होला। Thank you so much.
Up next, we have Bagmati Pradesh, Mansi ji. Take a position and let's see the video first. All right, here we go.
What can one say about Bagmati Pradesh that hasn't been said before? In a land of 1,000 cameras, a million eyes, and a billion words, nothing is unseen. So, we went back to nature and found trees. We asked them about Bagmati Pradesh, and this is what they said in glee. म वृक्ष हुँ र यो ठाउँको कथा म बाहेक अरू कसैले भन्न सक्ला? म वृक्ष हुँ, जमिनबाट आएको। मेरो जरा मेरो दर्शन हुन्, मेरो बोक्रा हाम्रो संस्कृति, यसका चिराहरू मेरो पीडा, मेरो पात हाम्रो सपनाहरू। म अग्लो छु, म सबै देख्छु, म कम बोल्छु। तर ध्यान दिएर सुन्नुभयो भने चाल पाउनुहुन्छ, हावाले मेरो कथा सुनाइरहेका हुन्छन्। म वृक्ष हुँ र यहाँको जमिनको कथा थाहा होला र अरू कसैलाई? I stand in Bagmati Pradesh, which stretches from the north to the south, making it a unique melting pot of culture, people and economy. Kathmandu, a traditional city with a modern soul, is bustling with activity. Untold stories hide in its breathtaking architecture and meandering streets. I stand here and enjoy seeing the world go by timelessly. I am a tree, and who would know the stories of this land better than me? People have wrapped me up in their faith and colored me in their beliefs. I am a symbol of devotion for 71% of the population that follows Hinduism. Yet, my heart dances in joy knowing that other religions too exist in peace. I am a fruit tree, and who would know the stories of this land better than me? My abundance is because of the farmers. Agriculture is most people's way to self-sustainability. Together, we produce fruits and vegetables that keep our people healthy. Our food is rich, tasty, and blessed with diversity. Visitors can't stop enjoying all the various delicacies. I am a tree, and who would know the stories of this land better than me? I stand in Pashupatinath temple. Each day, branches are used to burn bodies. This glowing heart reminds people of their own mortality. People pray to God and meditate and practice yoga regularly. In fact, the population of this province is truly in touch with its spirituality. I am a tree, and who would know the stories of this land better than me? I'm a cherry blossom tree, a source of great beauty, but I'm not the only one. Rhododendrons also abound in quantity. We have it all, from vast flat lands to green hills to snow-capped peaks. Our terrain and its beauty gives rise to a host of activities, ensuring that there's something for everybody. I am a tree, and who would know the stories of this land better than me? I am a sal tree, a symbol of strength and solidarity. My wood holds up our temples and is used to create our khijals of unparalleled beauty. Really, art and craft runs through the blood of my people. They paint thangkas and sing at Yolmo rituals. They dance to Tharu beats and celebrate the lives of the elderly. They chant in perfect harmony and enjoy Holi. They celebrate Shivratri. Truly, isn't our culture noteworthy? I am a tree, and who would know the stories of this land better than me? I come from the land, but the land stands because of me. I'm happy because a healthy forest means a happy ecology and a healthy biodiversity. From our one-horned rhinos to birds of innumerable varieties, travelers get to enjoy them all through jeep safaris. I am a tree, and who would know the stories of this land better than me? By nature, I am tall. I am strong. I am a giver. But I'm not alone. The people of Bagmati Pradesh are just like me. They may call themselves by different names. They may look, dress, eat, sing, dance and speak differently. Yet they are tied together by their generosity, their warm and comforting hospitality, their smiles that hide more than they reveal, and their hands that give more than they receive. I am a tree, and I'm glad that my people are just like me.
I am a tree. Come experience the jewels of Bagmati Pradesh with me. I am a tree. Come experience the happiness of Bagmati Pradesh with me. I am a tree. Come soak in the essence of Bagmati Pradesh with me.
Sir, के लाग्यो बागमती प्रदेश?
एकदम राम्रो।
के कुराले चाहिँ मन छोयो?
भिजुअल देखाउँदाखेरि जो व्याख्या गरिएको छ नि, एकदमै म यसले भावुक भएँ। म विगतको अलिकता जानकारी गराउन चाहन्छु। जुन बेला म पहिलोपटक वन तथा वातावरण मन्त्री हुँदाखेरि जति पनि रुखहरू, जति पनि जङ्गलहरू छन्, हरियो वन नेपालको धन भन्ने जुन स्लोगन कायम छ, यो स्लोगन मेटाउनको लागि धेरै माफियाहरूले वैज्ञानिक वनको नाममा, साइन्टिफिक फरेस्टको नाममा धान काटे जस्तो जङ्गल काट्ने, जम्मै रुखहरू जम्मै काटेर त्यसलाई बिक्री गर्ने, आफू रातारात चाहिने करोडपति अरबपति हुने, जङ्गल स्वाहा गर्ने। म वन तथा वातावरण मन्त्री भइसकेपछि यो जङ्गल जोगाउनुपर्छ, हरियो वन नेपालको धनलाई चाहिँ यथावत स्लोगनमा कायम राख्नुपर्छ, नारामा मात्रै सीमित गर्न हुँदैन भनेर म आएपछि मैले वैज्ञानिक वन खारिज गरेँ। वैज्ञानिक वन भन्नाले के भन्दाखेरि म यहाँ प्रश्न पार्न चाहन्छु। वैज्ञानिक वन भनेको साइन्टिफिक फरेस्ट भनेर एउटा चाहिँ विज्ञहरूले त्यो हवाला दिएको थियो र यो 80वटा प्लट बनाउने एउटा वैज्ञानिक वनमा, अनि 80वटा प्लट त जम्मै पालै पालो चाहिँ 80 वर्षमा जम्मै साफ गर्ने, 81 वर्षमा आएपछि फेरि रुख आफसे आफ चाहिँ हुन्छ, फेरि काट्न पाइन्छ भनेर त्यो खालको चाहिने एउटा चाहिने भ्रम पैदा गरेर जुन आएको थियो। म वन तथा वातावरण मन्त्री भइसकेपछि त्यो वन मैले जोगाउनेतिर म लागेँ। वैज्ञानिक वन साइन्टिफिक फरेस्ट जुन बनाइएको थियो त्यसलाई मैले खारिज गरेँ, नम्बर 1। र त्यसपछि अस्ति मात्रै तपाईँले देख्नुभयो, सम्माननीय प्रधानमन्त्री बाहिर जाँदाखेरि उहाँले करिब मलाई लाग्छ कति 32 अरब कार्बन सञ्चित गर्नको निमित्त 32 अरब राज्यले रोयल्टी पाएको छ। त्यसो भएको हुनाले अहिले त म भन्दिनँ, तर पछि 30 वर्ष 40 वर्षपछि वैज्ञानिक वनको नाममा जुन जङ्गल सकाप हुन्थ्यो, कसको पालामा त्यो भयो भन्दा त्यहाँ उत्तर लेख्नुपर्छ। रेन्जर पढ्ने भाइहरूले, त्यसपछि गएर तपाईँको चाहिने अधिकृतहरूले के लेख्नुपर्छ भन्दा प्रेम आलेको पालामा यो वैज्ञानिक वन खारिज भयो, त्यसले गर्दाखेरि आज हाम्रो जङ्गल जोगेको छ भनेर त्यो उत्तर दिनुपर्छ जस्तो मलाई लाग्छ। त्यही भएको हुनाले पनि म एकदमै भावुक भएँ। र पशुपतिको भित्र जुन उहाँले जुन कुरा ल्याउनु भएको छ, जुन चाहिँ डकुमेन्ट्री तयार भएको छ पशुपतिमा, यसपालि यहाँहरूले देख्नुभएको छ, हामीले यति भव्य र सभ्य रूपमा शिवरात्रि हामीले मनाएका छौँ। करिब दसौँ लाख भक्तजनहरू त्यहाँ आएका छन्। एकदमै मेहनत गर्नुभएको छ। म तपाईँहरूलाई हार्दिक धन्यवाद पनि दिन चाहन्छु। धन्यवाद।
Right, thank you so much.
धन्यवाद sir, धन्यवाद।
Yes, Bhushan sir.
Manasi, in our journey together in Imagine Nepal this season, I think it was the last episode when you said that I'm not a filmmaker, but whether you like it or not, I'd like to invite you to the film fraternity of Nepal.
Thank you.
And I think you could contribute in zillions to our efforts. And I think never give up this art. I think you've slowly mastered this, but yet to master so many things. You can experiment with your writing skills, your skill of your speech, and the clarity in how you want to present your particular film with. And I think those are your winning points. I think you've proven yourself that you are a filmmaker. Keep us surprising with your productions, and we look forward to watching your creations and probably working together in the future. Thank you very much and all the best.
Thank you, sir. That's really heartwarming. Thank you.
All right, we couldn't make you have ऐला, होइन, त्यो पनि भएन। ननभेज खुवाउने ठुलो इच्छा थियो, त्यो पनि सम्भव भएन, तर फिल्म मेकरको उपाधि त पाइयो नि म्याडम, पुग्यो होइन?
पुग्यो मलाई, पुग्यो।
Alright, so let's go for the vote appeal.
Sure. If you like the videos that we made, do vote for Bagmati Pradesh. Thank you.
Thank you so much. We'll see you next week. Keep watching Kantipur TV HD and Imagine Nepal. All right, thank you.